सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको गस इलिमिनेसन मेथड म्याथमा आउने चाहिँ यो हामीहरूको चाहिँ सिम्प्लेक्स मेथडको चाहिँ अरमा आउने गर्दछ। कहिलेकाहीँ सिम्प्लेक्स मेथड 3 मार्क्समा छ र यो 2 मार्क्समा सोधिदिने गर्छ, त्यसैले यो पनि जान्न जरुरी छ। तपाईहरुले धेरै वर्ष भयो नआएको के थाहा भन्न सकिन्न, यो वर्ष आउन सक्छ, त्यसैले हेर्नुहोस् पुरा भिडियो, स्किप कति नगर्नुहोला। गस इलिमिनेसन मेथड भनेपछि कसरी गर्ने भने चाहिँ सोलुसन पहिला चाहिँ दिएका यहाँ जतिवटा छन् नि यिनी सबैलाई इक्वेसन मान्नु पर्यो। Here x plus 3y minus 3z equal to 0, equation 1. 2x minus 3y plus z equal to 1, equation 2. 4x minus 3y plus z equal to 3, equation 1 2 3. अब चाहिँ हामीहरूले के गर्नुपर्छ भने चाहिँ सबट्र्याक्टिङ गरेर एउटा इक्वेसनबाट अर्को इक्वेसनमा सबट्र्याक्टिङ गरेर पहिला z को भ्यालु पत्ता लगाउने। नाउ हामीले के गर्नुपर्छ भने SUBTRACTING subtracting equation second from equation third. इक्वेसनलाई सेकेन्डलाई चाहिँ हामीले इक्वेसन थर्डबाट सेकेन्ड गरी माइनस गरेपछि के we get के पत्ता लगाउँछौँ भनेपछि हामीहरूले 4x minus 3y plus z equal to 3 हुन्छ भने तल चाहिँ के गर्नु पर्यो 2x minus 3y plus z equal to 1। यहाँ माइनस, यहाँ प्लस, यहाँ माइनस, यो चाहिँ माइनस हुने भयो। यो चाहिँ जेड हो है, फेरि के हो भनेर कन्फ्युजन होला, यो जेड हो, जेड, this is Z. अब यसलाई माइनस गर्दाखेरि 3मा 1 माइनस गर्दाखेरि कति हुन्छ 2 हुन्छ, plus z minus s cancel भयो। अनि यहाँ के हुने भयो हामीहरूको के भयो यता चाहिँ हामीहरूको यो पनि क्यान्सल भइसक्यो, 3 र 3y पनि क्यान्सल भयो। यहाँ त छिटो एन्सर छिटो आउने भयो क्वेसनमा। अब यसमा चाहिँ कति हुने भयो एक्सको भ्यालु कति आयो, यसमा चाहिँ हामीहरूको 2x आयो एक्सको भ्यालु। अब एक्स इक्वल टु कति हुने भयो 2 divide by 2, x equal to 1। हामीहरूले सबैभन्दा अगाडि एक्सको भ्यालु निकाले पनि हुन्छ, वाइको भ्यालु निकाले पनि हुन्छ, जेडको भ्यालु पनि निकाले हुन्छ। अन्त्यमा तिनवटा भ्यालु निकाल्ने हो। यो चाहिँ सजिलो रहेछ क्वेसन, यो क्वेसन चाहिँ छिटै आइसक्यो एन्सर है। Then अब चाहिँ हामीहरू के गर्नु पर्यो भने चाहिँ अब एक्सको भ्यालु मात्र निक्लेको छ, अब हामीहरूको निक्लेको भनेको त वाइको भ्यालु चाहिँ अझै निक्लेको छैन। अब चाहिँ हामीहरूले के गर्नु पर्यो भने चाहिँ फेरि अब इक्वेसन यता इक्वेसन फर्स्ट र सेकेन्डलाई माइनस गर्नु पर्यो। SUBTRACTI subtracting equation first from equation second. Equation फर्स्टलाई सेकेन्डसँग सबट्र्याक्टिङ गर्दा कट्छ कि एडिङ गर्दा कट्छ? हामीहरूले हेर्दाखेरि त यहाँ एडिङ गर्नुपर्नेछ, एडिङ गरौँ, ADDING adding, subtracting नगरौँ, किनभने एडिङ गरेर नै हामीहरूको कट्छ भने सबट्र्याक्टिङ गर्न किन पर्यो र? एडिङ गरिसकेपछि हाम्रो के गर्नु पर्यो भने चाहिँ आइन लेख्नुपर्छ। एडिङ गरेपछि त्यहाँ फ्रम लेख्न मिल्दैन। अब यहाँ x plus 3y minus 3z equal to 0 हुने भयो भने चाहिँ यहाँ 2x minus 3y plus z equal to 1 हुने भयो। अब यसलाई चाहिँ एड गर्ने बेला चाहिँ 0मा 1 जोडे 1 नै हुन्छ, इक्वल टु यो चाहिँ माइनस थ्री जेडमा जेड जोडेपछि के हुन्छ माइनस हुनुपर्छ, प्लस माइनस माइनस हुन्छ, चिन्ह चाहिँ माइनस ठुलोको लेखिन्छ, माइनस टु जेड हुने भयो। यो दुइटा चाहिँ के हुने भयो कट्ने भयो। अब यसै गरी यहाँ कति भयो थ्री एक्स हुने भयो। हामीलाई थाहा छ थ्री एक्सको भ्यालु, एक्सको भ्यालु कति छ, एक्सको भ्यालु 1 छ। अब एक्सको भ्यालुमा राखिदिउँ हामीहरूले 3 into 1 minus two z equal to 1। हाम्रो कतिको छ 3 आयो, minus two z equal to 1 हुने भयो। अब चाहिँ हाम्रो के हुने भयो भनेपछि 3 यता 1 चाहिँ अगाडि आउने भयो माइनस, पछाडि चाहिँ टु जेड जाने भयो। बुझ्छ छ नि, यो टु जेड पछाडि गएर प्लस भयो, 1लाई अगाडि आउने माइनस भयो। अब टु जेड इक्वल टु 2 लेख्न पाइयो, जेड इक्वल टु कति हुने भयो, जेड इक्वल टु पनि 1 नै एन्सर आउने भयो। अब चाहिँ पुटिङ भ्यालु अब एक्स र जेडको जसो जुनमा राखे पनि हुन्छ, जुन इक्वेसनमा putting the value of x and z in equation फर्स्टमै राखिदिएँ मैले, x plus 3y minus 3z equal to 0 छ भनेपछि x plus 3y minus 3 into 1 equal to 0, x भनेको नि 1 आएको छ, plus 3y minus 3 equal to 0। अब हामीलाई थाहा छ थ्री वाई यो भनेको माइनस टू हुन्छ equal to 0, y equal to के हुन्छ पछाडि टू चाहिँ प्लसमा जान्छ, इक्वल टु हामीहरूको why equal to कति हुन्छ भने चाहिँ टू बाई थ्री हुन्छ। देयरफोर के लेख्नु पऱ्यो भने चाहिँ अब लास्टमा अन्त्यमा भ्यालु लेखिदिनु पऱ्यो। The required, the REQUIRE required SOLUTIN solution रिक्वायर्ड सोलुसन are भनेर लेख्नु पऱ्यो, के के x equal to 1, y equal to 2/3 and z equal to पनि कति आयो, 1 आयो। यसरी चाहिँ हामीले एन्सर लेख्न सकिन्छ। भिडियो मन परे च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अब कुरा गरौँ अर्को गस साइडल मेथडको बारेमा है।